सबैलाई मेरो नमस्ते। हामी चाहिँ अब यो मैले दोस्रो पटक यो क्लास 10 को म्याथमेटिक्सको यो कम्बाइन्ड सोलिड अब्जेक्ट संयुक्त ठोस आकृतिहरू जुन चाहिँ एसईईमा धेरै इम्पोर्टेन्ट छ। यो चाहिँ 4 मार्क्सको र कहिले 5 मार्क्सको लङ क्वेसनमा सोध्ने गरेको क्वेसन हो। र विद्यार्थी भाइ बहिनीहरू, यो यसको चाहिँ यहाँ चाहिँ हजुरहरूले यहाँ बोर्डमा विभिन्न चित्रहरू देखिरहनु भएको छ। कम्बाइन्ड सोलिड संयुक्त ठोस आकृतिहरू, विभिन्न ठोस आकृतिहरू मिलेर यहाँ चाहिँ चित्रहरू हामी यहाँ बनाइएको छ। यस्ता किसिमका चित्रहरूको आयतन, त्यस्तै गरी वक्र सतहको क्षेत्रफल, त्यस्तै गरी पुरा सतहको क्षेत्रफल कसरी पत्ता लगाउने, यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू खास गरी यसको चाहिँ पुरा सतहको क्षेत्रफल र आयतन निकाल्दाखेरि विद्यार्थी भाइ बहिनीहरू झुकिने गरेको पाइएको छ। यसको पुरा सतहको क्षेत्रफल, खास गरी पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यस्तो चित्रहरूमा एकै ठाउँ जोडिएको चित्रहरूमा चाहिँ झुकिने गरेको पाइएको छ। त्यही भएर मैले चाहिँ यो चाहिँ थोरै यो कन्फ्युजन चाहिँ लाई हटाउनको लागि मैले यहाँ चाहिँ केही चित्रहरू ल्याएर आएको छु। विद्यार्थी भाइ बहिनीहरू, त्योभन्दा पहिला फर्मुलाहरू त याद हुनु नै पर्छ र विभिन्न पहिलाको क्लासहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूले यो फर्मुलाहरूको बारेमा जस्तै कोन, अनि त्यस्तै गरी सिलिन्डर, त्यस्तै गरी हेमिस्फियर, अर्धगोला, यिनीहरूको बारेमा यिनीहरूको फर्मुलाहरूको पनि जानकारी हुनुपर्छ, याद हुनुपर्छ। र यस्तै गरी म चाहिँ यहाँ अब यसको टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरिया अनि भोल्युम कसरी पत्ता लगाउने भनेर यहाँ सरसर्ती म चाहिँ यहाँ भन्दैछु विद्यार्थी भाइ बहिनीहरू। ल, अब यो एउटा संयुक्त ठोस वस्तु हो। यसलाई हामी चाहिँ भर्टिकल हाइट यच ठाडो उचाइ भन्छौँ भने यसलाई चाहिँ तेर्सो उचाइ, जसलाई चाहिँ हामी यलले जनाउने गरिन्छ। यसलाई चाहिँ तेस्रो उचाइ, यसलाई चाहिँ जसलाई हामी सेलेन्ट हाइट भनेर भन्ने गरिन्छ। र यो चाहिँ अर्धव्यास हो, केन्द्रदेखि परिधिसम्म खिचिएको रेखा, यसलाई जसलाई हामी चाहिँ अर्धव्यास भनेर भनिन्छ। अर्धव्यास सेलेन्ट हाइट, यसलाई चाहिँ छड्के उचाइ। त्यस्तै गरी यो चाहिँ ठाडो उचाइ, यो यचले चाहिँ ठाडो उचाइ जनाउने गर्छ। यच भनेको यो चाहिँ के त भन्दा ठाडो उचाइ, जसलाई हामी यचले, जसलाई हामी अङ्ग्रेजीमा भर्टिकल हाइट पनि भनेर भन्ने गर्छौँ। र यो चाहिँ अर्धव्यास दुवै यो तलको सिलिन्डर र माथिको कोनको, यो दुवैको, यो सिलिन्डर यानि कि बेलना, विद्यार्थी भाइ बहिनीहरू बेलना, यो बेलना र माथिको यो चाहिँ कोनको दुईटैको साझा हुने गर्छ यो चाहिँ अर्धव्यास रेडियस। र हामी चाहिँ खास गरी यसको सबैभन्दा पहिला वक्र सतहको क्षेत्रफल, जसलाई हामी अङ्ग्रेजीमा CSA curve surface area भनेर भन्छौँ। वक्र सतहको क्षेत्रफल भनेको कस्तो क्षेत्रफल हो त भन्दा जुन चाहिँ बाहिरपट्टि वक्र रूपमा, यानि कि यो जुन के त भन्दा एउटा चाहिँ सोली छ, सोलीको बाहिरपट्टिको वक्र भाग छ र त्यस्तै गरी यो बेलनाको बाहिरपट्टि पनि वक्र भाग छ। यो चाहिँ बेलनाको वक्र सतहको क्षेत्रफल र सोलीको वक्र सतहको क्षेत्रफल जोड्यो भने हामी चाहिँ यो चाहिँ यसको पुरा वक्र सतहको क्षेत्रफल आउने गर्छ। जस्तो कि अब सोलीको कति हो त भन्दा विद्यार्थी भाइ बहिनीहरू वक्र सतहको क्षेत्रफल कति हो? पाई आर एल। पाईको मान हामीलाई थाहा छ, हामी चाहिँ के भन्छौँ त भन्दा 22/7, पाई बराबर 22/7 राख्ने गर्छौँ। 3.14 भनेर पनि कहीँ चाहिँ यो यसलाई भाग गऱ्यो भने त्यही आउँछ, त्यो पनि राख्न सक्छौँ। आर भनेको के त भन्दा अर्धव्यास रेडियस, अनि त्यस्तै गरी यल भनेको के त भन्दा सेलेन्ट हाइट, यो छड्के उचाइ के को त भन्दा यो सोलीको, प्लस दुईवटा चित्रहरू जोडिएको छ, संयुक्त ठोस आकृतिहरू दिएको छ यहाँ। त्यही भएर त्यसकारण हामी चाहिँ अब यो यसको निकाल्यौँ माथिको कर्भ सर्फेस एरिया माथिको कोनको सोलीको। अब त्यस्तै गरी यसको यो तलपट्टिको लागि यो जुन तलपट्टिको भाग छ यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा आधारको क्षेत्रफल, तलपट्टिकोलाई आधारको क्षेत्रफल भन्छौँ। यो यसलाई जुन यो तलको पनि होइन, यो माथिको पनि होइन, यो जुन यसरी राउन्डमा छ यो बेलनाको यो आकृतिलाई हामी चाहिँ के भन्छौँ त भन्दा वक्र सतहको क्षेत्रफल। यसमा 2 पाई RH यो जोडिदियो भने यसको चाहिँ के आयो त भन्दा वक्र सतहको क्षेत्रफल। यो चाहिँ ठोस आकृतिको वक्र सतहको क्षेत्रफल आयो। ए ल ल ल अझै ल, यो कर्भ सर्फेस एरिया वक्र सतहको क्षेत्रफल भयो, यो बाहिरपट्टिको। यसमा के मात्र आएन त भन्दा यो चाहिँ तलपट्टिको आधारको क्षेत्रफललाई हामी चाहिँ लिएन, किनभने यहाँ चाहिँ आधारको क्षेत्रफल भने यसले चाहिँ वक्र, जुन चाहिँ वक्र रूपमा रहन्छ यसरी गोलाकार, मानौँ यो पेन हो भने यो चाहिँ जुन वरिपरि यो घुमेको यो भाग छ यसलाई वक्र भन्छ, अनि माथिको यो भागलाई यो तलको चाहिँ के भन्छ, के हुन्छ त भन्दा आधार। त्यही भएर यसलाई चाहिँ हामी लिएको छैन। र अब यसमा टोटल सर्फेस एरिया विद्यार्थी भाइ बहिनीहरू धेरैजना हैन, जसलाई हामी चाहिँ पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भन्छौँ। अब यस्तोमा पुरा सतहको क्षेत्रफल पत्ता लगाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरू धेरै जसो झुक्किने गरेको पाइएको छ। के गरिन्छ भने धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो भने यस्तो गरिन्छ। जस्तो सोलीको पुरा सतहको क्षेत्रफल के हो त भन्दा pi r into r plus L हो, pi r into r plus L यसको पुरा सतहको क्षेत्रफल। र यसको के हो त भन्दा 2 pi r into r plus H चाहिँ के को हो त भन्दा यो चाहिँ बेलनाको। त्यही भएर हामी चाहिँ के गरेको पाइन्छ त भन्दा यो दुईटालाई जोडेर निकालेको पाइन्छ। तर यो यसो गर्दाखेरि हाम्रो चाहिँ एन्सर चाहिँ गलत हुन जान्छ। यसरी चाहिँ निकाल्ने होइन विद्यार्थी भाइ बहिनीहरू। कहिले पनि जतिवटा चित्रहरू जोडिएको छ पुरा सतहको क्षेत्रफल पत्ता लगाउँदाखेरि जहिले पनि त्यो चित्रहरू, त्यो जोडिएको चित्रहरूको पुरा सतहको क्षेत्रफल जोडेर आउँदैन। त्यसमा चाहिँ कन्फ्युज नहुने विद्यार्थी भाइ बहिनीहरू।
ल।
यो दुईटा जोडेर चाहिँ कहिले पनि आउँदैन। पुरा सतहको क्षेत्रफल पत्ता लगाउने बेलामा जहिले पनि हामी चाहिँ के ख्याल गर्नु पर्यो भने बाहिरपट्टि देखिने सतह भनेको बाहिरपट्टि देखिने भाग। अब हामी यसलाई छुट्टा छुट्टै राखौँ। ल मानौँ उदाहरणको लागि विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ सोली भयो, यो सोली भयो, यो चाहिँ बेलना भयो। अब यसलाई हामी छुट्टा छुट्टै गराउने हो भने यहाँ हेर्नुहोस् है, यो दुईटा भाग एकै ठाउँ हामी चाहिँ जोडिएको छ, प्लस गरेर एड गरिएको छ। यो दुईटालाई एकै ठाउँमा जोड्दाखेरि यो के हुन्छ त भन्दा यसको चाहिँ माथिपट्टिको यो वृत्ताकार भागभित्र पर्छ र माथिपट्टिको सोलीको पनि यो वृत्ताकार चाहिँ के त भन्दा भित्र परेर यो एकै ठाउँ खप्टिन जान्छ र यो भित्रै चाहिँ हराउँछ। यसलाई चाहिँ लिने होइन, यानि कि यो चाहिँ छुट्टा छुट्टै गर्दा र एकै ठाउँ जोडेर गर्दाखेरि के हुने भयो त भन्दा यो यसको वृत्ताकार यानि कि सोलीको वृत्ताकार भाग आधारको क्षेत्रफल, तलपट्टिको आधारको क्षेत्रफल र बेलनाको माथिपट्टिको वृत्ताकार भाग चाहिँ एकै ठाउँ आउने भयो र त्यो भित्रपट्टि पर्ने भयो। त्यो चाहिँ सतह भएन, बाहिरपट्टि परेन। त्यही भएर हामी चाहिँ पुरा सतहको क्षेत्रफल लिँदाखेरि त्यसलाई चाहिँ त्यसरी नलिने। त्यही भएर के गर्ने त भन्दा पुरा सतहको क्षेत्रफल। अब यसलाई हामी चाहिँ के गर्छौँ ल हेर है विद्यार्थी भाइ बहिनीहरू, अब यो चाहिँ यसको वक्र सतहको क्षेत्रफल यानि कि कुन भाग बाहिर छ त यो पाई आरएल प्लस अब यो यसको वक्र सतहको क्षेत्रफल 2 पाई RH प्लस अब त्यस्तै गरी तलको के त भन्दा अब हामी यसमा सबै त यो बाहिरपट्टि यो तलको भाग पनि बाहिरै छ, बाहिरैपट्टि मानिन्छ यो भाग पनि। त्यही भएर यसलाई चाहिँ के गर्नु पर्यो भन्दा यसलाई पनि जोड्नु पर्यो तल आधारको क्षेत्रफल पाई आर स्क्वायर गरेर यति तिनवटा कुरालाई हामी चाहिँ जोडेर के भयो त भन्दा यसको पुरा सतहको क्षेत्रफल पुरा भयो। र तसर्थ हामी चाहिँ के भन्न सक्छौँ त भन्दा यसको पुरा सतहको क्षेत्रफल भनेको के त भन्दा कर्भ सर्फेस एरिया, वक्र सतहको क्षेत्रफलमा तलको आधारको क्षेत्रफल, वक्र सतहको क्षेत्रफलमा आधारको क्षेत्रफल जोड्यो भने के आउँदो रहेछ त भन्दा पुरा सतहको क्षेत्रफल। भाइ बहिनीहरू, त्यो चाहिँ जुन फर्मुलाहरू याद गर्न दिएको हुन्छ, एकै ठाउँ खप्टेको यसको चाहिँ चित्रहरू दिएर त्यहाँ चाहिँ दिएको हुन्छ फर्मुला यो यो भनेर, त्यसरी घोक्नु पर्ने छैन। यिनीहरू चाहिँ छुट्टा छुट्टै टुक्रा टुक्राबाट पनि हामी चाहिँ सूत्रहरू यसरी आफै पनि बनाउन सकिन्छ, निकाल्न सकिन्छ। त्यही भएर जहिले पनि विद्यार्थी भाइ बहिनीहरू पुरा सतहको क्षेत्रफल पत्ता लगाउँदाखेरि बाहिरपट्टि देखिने सतहको बाहिरपट्टिको भाग मात्रै पर्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनु पर्यो। र अब यसलाई अब साझा लिने भए ल्याउँ, अनि अथवा हामी चाहिँ एकै ठाउँ राखेर पनि गर्न सकिन्छ, अथवा साझा लिएर यसलाई चाहिँ अझै सानो पनि बनाउन सकिन्छ, नभए यत्तिकै गरे पनि केही फरक पर्दैन। र अब चाहिँ यसको आयतन के हुने भयो त भन्दा भोल्युम। आयतन निकाल्दाखेरि फेरि केही समस्या छैन। आयतन निकाल्दाखेरि के हुन्छ त भन्दा विद्यार्थी भाइ बहिनीहरू, जतिवटा चित्रहरू चाहिँ संयुक्त रूपमा जोडिएको छ त्यतिवटा चित्रहरूको आयतनलाई जोडिदियो भने हामी चाहिँ आयतन निकाल्न सक्छौँ। जस्तो कि यसमा आयतन, अब माथिको सोलीको आयतन के हो त भन्दा 1/3
ल।
1/3 pi r square h plus pi r square h, यानि कि यो भनेको के को क्षेत्र, के को आयतन हो त भन्दा सोलीको आयतन। अनि यो भनेको फेरि के को आयतन हो त भन्दा यो चाहिँ तलपट्टिको बेलनाको आयतन। र यी दुईटा सोलीको आयतन र बेलनाको आयतन हामी जोडेर चाहिँ यसको चाहिँ आयतन निकाल्न सक्छौँ। यच भनेको फेरि यसमा h1 र h2 गरौँ विद्यार्थी भाइ बहिनीहरू, h1 र h2, किनभने झुक्किन सक्छ। यचको मान यो यच भनेको सोलीको उचाइ, ठाडो उचाइ, र यो h2 भनेको फेरि के हो त भन्दा यहाँ चाहिँ यसको यो बेलनाको उचाइ, अथवा यसलाई चाहिँ हामी h1 h2 यसलाई चाहिँ एक्सचेन्ज गर्न सक्छौँ, केही पनि फरक पर्दैन। बुझ्नुपर्ने कुरा के हो भने सूत्र के हो त आयतनको सो यो के भन्छ कोनको भोल्युम निकाल्ने यानि कि आयतन निकाल्ने सूत्र यो हो, र यसको चाहिँ तलको बेलनाको आयतन निकाल्ने सूत्र चाहिँ यो हो। र यिनीहरू दुईटा चाहिँ जोडिदियो भने त्यहाँ चाहिँ हामी चाहिँ के त भन्दा आयतन सजिलैसँग निकाल्न सक्छौँ। आयतन निकाल्न त्यति समस्या छैन। फर्मुला चाहिँ थाहा भयो भने जतिवटा पनि चित्रहरू जोडिएको छ, यसमा दुईवटा चित्रहरू जोडिएको छ, एउटा चाहिँ कोन र अर्को चाहिँ के त भन्दा बेलना। अब यी दुईटा चित्रहरू जोडिएको छ भने दुईवटा जोडिदियो भने त्यो चाहिँ आइहाल्यो। र अब यसमा निकाल्नुपर्ने कुराहरू के दिएको छ हैन, अथवा हामी चाहिँ के निकाल्नुपर्छ भनेर त्यो चाहिँ ख्याल गर्ने। अब त्यस्तै गरी यसमा कतिवटा चित्र छ विद्यार्थी भाइ बहिनीहरू, यसमा के कतिवटा छ, एउटा चाहिँ के छ अर्धगोला हैन, गोलाको आधा अर्धगोला छ, र अर्को चाहिँ के छ त भन्दा विद्यार्थी भाइ बहिनीहरू यहाँ चाहिँ सिलिन्डर र अर्धगोला, यो दुईवटा चित्रहरू मिलेर यो बनेको छ। त्यस्तै गरी हामी चाहिँ यसमा यस्तै गरी निकाल्न सक्छौँ। यसको के हुने भयो त भन्दा सिएसए, कर्भ सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल भन्छ। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ लेख्दाखेरि अङ्ग्रेजी नेपाली दुईटै मिक्स गरेर मैले भनिरहेको छु, कन्फ्युज नहुने विद्यार्थी भाइ बहिनीहरू। सिएसए यसको मतलब के हो त भन्दा वक्र सतहको क्षेत्रफल। अब यो सिएसए निकाल्दाखेरि के हुने भयो त भन्दा यसको चाहिँ वक्र सतह यानि कि यो यसको वक्र सतहको क्षेत्रफल कति भयो त भन्दा 2 पाई आर स्क्वायर, 2 पाई आर स्क्वायर। र अब फेरि यसको कति हुने भयो त भन्दा यसको 2 पाई आरएच, 2 पाई आरएच। यसो गर्दाखेरि यो के आउने भयो त भन्दा अथवा हामी चाहिँ सादा लिन सक्छौँ, 2 पाई आर सादा लियो भने के भयो त भन्दा आर प्लस एच, यानि कि के हुने भयो त भन्दा यसको वक्र सतहको क्षेत्रफल। अब फेरि हामी त्यहाँ जस्तै टोटल सर्फेस एरिया निकाल्नलाई वक्र सतहको क्षेत्रफलमा तलको बेस जोडिदिउँ, 2 पाई are into R plus एचमा फेरि तलको बेस जोडिदिउँ, आधार के त भन्दा सर्कुलर आधार छ पाई आर स्क्वायर हैन। यसो भयो भने अब के हुने भयो त भन्दा अब यसमा चाहिँ यो चाहिँ टोटल सर्फेस एरिया आउने भयो। अब भोल्युम त के हुने भयो त भन्दा यसको चाहिँ 2/3 पाई आर क्युब प्लस माथिको यसको भोल्युम र यसको चाहिँ तलपट्टिको भोल्युम के हो त भन्दा पाई आर स्क्वायर एच, यो चाहिँ तलपट्टिको भोल्युम गरेर यसरी चाहिँ हामी यसको भोल्युम निकाल्न सकिन्छ। अब त्यस्तै गरी यो चाहिँ पेन्सिल आकार, अब यसलाई अझ यो तिनवटा, अब त्यस्तै गरी यसको पनि विद्यार्थी भाइ बहिनीहरूले निकाल्न सकिहाल्छ। अब त्यस्तै गरी मैले यसको भन्दैछु, यो पनि सोध्ने गरेको क्वेसन छ, यिनीहरू चाहिँ लङ क्वेसनमा मैले भनिरहेको छु। 5 मार्क्समा, 5 मार्क्समा अथवा 4 मार्क्समा, कहिलेकाहीँ 4 मार्क्समा र 5 मार्क्समा म्याक्सिमम् यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। त्यही भएर मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ चाहिँ क्लियर गर्न भनिरहेको छु। अब यस्तै गरी यसको चाहिँ के हुन्छ त भन्दा यसको टोटल सर्फेस एरिया, यस्तो चित्रको टोटल सर्फेस एरिया के हुन्छ त भन्दा ल curve surface area, curve surface area यसको के हुने भयो त भन्दा यो कोनको पाई आरएल प्लस अब यसको फेरि सिलिन्डरको यानि कि बेलनाको। यहाँ चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने यहाँ चाहिँ तिनवटा चित्रहरू, एउटा चाहिँ कोन, एउटा चाहिँ सिलिन्डर र अर्को चाहिँ हेमिस्फियर, यानि कि अर्धगोला, बेलना र सोली मिलेर तिनवटा चित्र मिलेर के गरेको छ त भन्दा एउटा चित्र बनेको छ, तयार भएको छ। अब यसमा के हुन्छ त भन्दा पाई आरएल, अब यो चाहिँ सोलीको के भयो त भन्दा सोलीको वक्र सतहको क्षेत्रफल, त्यस्तै गरी यसको 2 पाई आरएच प्लस त्यस्तै गरी तलपट्टिको के हुने भयो त भन्दा 2 पाई आर स्क्वायर भनेको यो तिनवटा कुराहरू जोडेर हामी चाहिँ के पाउने भयो त भन्दा यसको curve surface area, curve surface area यसको पाउने भयो। अब त्यसपछि अब यो curve surface area, total surface area, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल पनि यसमा के हुने भयो त भन्दा यही नै हुने भयो। यसमा पुरा सतहको क्षेत्रफल पनि यही नै हुने भयो, किनभने सबै चाहिँ के हो त भन्दा वक्र भाग छ, यो पनि वक्र भाग छ, यो पनि वक्र भाग छ, यो पनि वक्र भाग छ।
भनेको यो चित्रमा कर्भ सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल चाहिँ के हुन्छ त भन्दा एउटै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर र यसरी चाहिँ हामी यसको टोटल सर्फेस एरिया, किनभने यसको पनि वक्र सतहको, सोलीको वक्र सतहको क्षेत्रफल र यो चाहिँ कोनको बेलनाको वक्र सतहको क्षेत्रफल र तलपट्टिको जुन चाहिँ यो के अरे अर्धगोलाको वक्र सतहको क्षेत्रफल, यो तिनवटै यो बाहिरपट्टि देखिने सर्फेसमा देखिने भनेको पनि के छ त भन्दा विद्यार्थी भाइ बहिनीहरू यही नै छ। त्यही भएर यसको